नमस्कार साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरु माझमा अर्थिङ र ग्राउन्डिङमा के फरक छ भनेर म तपाईहरुलाई बताउनको लागि उपस्थित भइसकेको छु। विशेष गरी आजको यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किन पनि भन्नुहुन्छ भने धेरै जस्तो इलेक्ट्रिकल इन्टरभ्यूहरुमा पनि यो अर्थिङ र ग्राउन्डिङ बीचमा के फरक छ भन्नुहोस् भनेर सोधिने प्रश्न रहेको छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र केही कुरा ज्ञान हासिल गर्नुहोस्। पहिलोचोटि तपाईहरु मेरो यो युट्युब च्यानलमा जोडिनु भएको छ भने कृपया सब्स्क्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरैजना साथीहरूले चाहिँ हामीहरूको अर्थिङ र ग्राउन्डिङलाई एउटै भन्नुहुन्छ, तर वास्तवमा यो अर्थिङ र ग्राउन्डिङ एउटै हुँदै हुँदैन होला। यसलाई गर्ने प्रोसेस एउटै हुन्छ। जस्तै मानिलिउँ अर्थिङ र ग्राउन्डिङलाई हामी एउटै प्रोसेसबाट जमिन मुनिबाट नै हामी यसको पोइन्ट निकाल्ने गर्दछौँ। खाल्टो खनेर रड राखेर खाल्टोभित्र अथवा प्लेट राखेर कुन खाले हामी अर्थिङ गर्दछौँ अथवा कुन स्थान कुन खाले हामी ग्राउन्डिङ गर्दछौँ त्यो खाले हामी गरेर हामी जमिन मुनिबाट नै निकाल्ने गर्दछौँ। तर यसमा यो फरक पर्दछ कि हामी यो निकालेको पोइन्टलाई हामी कहाँनिर लगेर जोड्दैछौँ, कहाँनिर लगेर हामी कनेक्सन गर्दैछौँ, फरक त्यहाँनिर पर्दछ। भने हामीहरूको अर्थिङ र ग्राउन्डिङको काम भनेको अनवान्टेड करेन्टबाट बचाउनु हो। यो दुइटैले काम भनेको चाहिँ एउटै गर्छ। अब अनवान्टेड करेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ वेस्ट भएका करेन्टहरू। फर एन इक्जाम्पल वेस्ट करेन्टको लागि मैले यहाँनिर एउटा मोटर लिएँ। मोटरमा हामी यदि सिङ्गल फेजको मोटर छ भने फेज एउटामा र एउटामा हामी न्युट्रल दिनुपर्ने हुन्छ कोइलको लागि। तर त्यो अवस्थामा पनि हामीहरूको कोही कोही बेला चाहिँ बडीमा फेजबाट करेन्ट लिकेज भएर होस् अथवा केही कारणवश हामीहरूको बडीमा चाहिँ करेन्ट आउन सक्ने गर्दछ। त्यो अवस्थामा चाहिँ हामीहरूको अर्थिङ अथवा ग्राउन्डिङ दुइटैले यहाँ माथि आएका बडीमा आएका अनवान्टेड करेन्टलाई चाहिँ सेफ्टी र सिस्टमेटिकली तरिकाबाट जमिन मुनि लाने गर्दछ र हामीहरूलाई सुरक्षा प्रदान पनि गर्ने गर्दछ। अब म तपाईँहरूलाई अर्थिङ र ग्राउन्डिङलाई कहाँ कहाँ प्रयोग गरिन्छ, सुरुमा म अर्थिङलाई कहाँनिर प्रयोग गरिन्छ भनेर म तपाईँहरूलाई बुझाउन गइरहेको छु। हामीहरूको अर्थिङ सबैजनालाई थाहै छ होला। अर्थिङ हामीहरूको motor, for an example motor भयो, यहाँ जस्तै फेज यतापट्टि र न्युट्रल हामी यतापट्टि दिन्छौँ कोइलमा भने हामीहरूको अर्थिङ बडीमा लगेर दिन्छौँ जमिन मुनिबाट ल्याइया अर्थिङ। यो इक्जाम्पल मोटरको मात्रै हो। हामी अब फ्यान भयो अथवा अरू जे जुनै पनि उपकरण भयो जुन मेटलको बडीबाट बनेको छ त्यसलाई चाहिँ हामी जमिन मुनिबाट अर्थिङ पोइन्ट निकाल्छौँ र त्यसलाई चाहिँ हामी त्यसको बडीमा, कोइलमा होइन, त्यसको बडीमा लगेर चाहिँ हामी अर्थिङ पोइन्ट कनेक्ट गर्दछौँ। अर्थिङलाई चाहिँ अब हामीहरूले जति पनि उपकरणको बडीहरूमा चाहिँ जोडिएका छौँ भने त्यसलाई चाहिँ हामी अर्थिङ भन्ने गर्दछौँ। त्यो बारेमा साथीहरूले बुझ्नुभयो होला। अब ग्राउन्डिङ कहाँनिर प्रयोग गरिन्छ, अब म तपाईँहरूलाई ग्राउन्डिङको बारेमा भन्न गइरहेको छु। ग्राउन्डिङ भनेको त्यो हो साथीहरू हो, तपाईँहरूले पनि विचार गर्नुभएको छ कि छैन। ट्रान्सफर्मर हुन्छ, ट्रान्सफर्मरमा हामी न्युट्रल आएको न्युट्रलको पोइन्टमा चाहिँ हामी न्युट्रलमा लगेर चाहिँ हामी ग्राउन्डबाट लगेको तारलाई हामी जब कनेक्सन गर्छौँ भने जसलाई चाहिँ हामी ग्राउन्डिङ भन्छौँ। यानि कि ट्रान्सफर्मरको न्युट्रललाई चाहिँ हामी ग्राउन्डिङ गर्छौँ भने त्यो चाहिँ हामीहरूको ग्राउन्डिङ हुन्छ। धेरैजनालाई प्रश्न उठ्न सक्छ आखिर न्युट्रल पोइन्टलाई चाहिँ किन ग्राउन्डिङ गरिरहेको छ भनेर। यदि तपाईँहरू त्यसको पनि उत्तर चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। अहिले म अर्को भिडियो तपाईँहरूलाई त्यसको बारेमा बनाएर म हाल्नेछु। तपाईँहरूलाई भन्दैछु ट्रान्सफर्मरको केसमा यदि न्युट्रलको पोइन्टलाई चाहिँ लगेर हामी ग्राउन्डिङ गर्छौँ भने अथवा जमिन मुनिबाट ल्याएर चाहिँ हामी न्युट्रल पोइन्टमा ट्रान्सफर्मरमा कनेक्सन गर्छौँ भने त्यो चाहिँ ग्राउन्डिङ हुन्छ भनेर। जमिन मुनिबाट ल्याइयो पोइन्टलाई अब हामीहरूले बडीमा यदि हामीले टच गरायौँ भने त्यसलाई चाहिँ हामी अर्थिङ भन्दछौँ। अब टेक्निकल भाषामा के भन्दछौँ अथवा उत्तर के दिनुपर्छ भन्दाखेरि चाहिँ हामीहरूको earthing means connecting to the dead part. Dead part भनेको अब हामीहरूको कोइल भनेको अब हामीहरूको रनिङ प्रोसेसमा हुन्छ, तर डेड पार्ट भनेको चाहिँ हामीहरूको मेटलबाट बनेका त्यसका हाउसिङहरू जुन चाहिँ हामीहरूको युजमा हुँदैन त्यसलाई चाहिँ हामी डेड पार्ट भन्दछौँ, जसको कारणले गर्दाखेरि earthing means connecting to the dead part. अब ग्राउन्डिङ भनेको चाहिँ हामीहरूको न्युट्रल पोइन्टलाई ग्राउन्डिङ गरिया हुन्छ, यानि कि जमिन मुनिबाट आएको पोइन्टलाई चाहिँ हामी न्युट्रलमा ट्रान्सफर्मरको न्युट्रल पोइन्टमा लगेर हामी कनेक्सन गरिदिन्छौँ भने त्यो चाहिँ ग्राउन्डिङ हुन्छ। जसलाई चाहिँ अब हामीले के भन्नुपर्छ भन्दाखेरि चाहिँ टेक्निकल भाषामा grounding means connecting to the live part. Live part भनेको फेज, एउटा बत्ती बल्नको लागि फेज चाहियो, सँगसँगै न्युट्रल पनि आवश्यक पर्दछ। न्युट्रल भनेको जुन हामीहरूको लाइभ पार्टमा पर्दछ। अनि अर्को पनि हामी अब यहाँनिर अर्को पनि पोइन्ट तपाईँहरूले भन्न सक्नुहुन्छ, the one carrying current under normal condition. Normal condition भनेको यो अहिले मैले इक्जाम्पल दिएँ न्युट्रल। न्युट्रल भनेको हामीहरूको नर्मल कन्डिसनमा करेन्ट क्यारी गरिरहेको हुन्छ। यसरी चाहिँ अर्थिङ र ग्राउन्डिङलाई यसरी चाहिँ फरक फरक तरिकामा चाहिँ युज गरिएको हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला, सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला र जाँदा जाँदै लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।